उनीहरूको बिहानको खाजाना यति नै केटा हो। बुढो पानी पनि खाइसक्यो। अब मैले चाहिँ यहाँ एक बारी घाँस काटेको थिएँ। यो बाल्टीमै सुँगुरै गरेको गर, तेरो आज सुटिङ हुँदैछ हो, अझै गर। आज यिनीहरूलाई घाम भेट्नु थाल्यो है। एक जम्बु बनाइदेऊ ल,
एक कि दुई?
एकले पुग्छ होला नि स्वीकार। अनि भएको यस्तो त कस्तो हुन्छ, अब मार्बलको चिटिक्कै परेको घरमा देखाउनु जानु त।
आजबाट सुरु।
आज सुरु गर्यो किन, के भएर अरे?
पानी गराउनु पर्दैन क्या?
यो चाहिँ काँचो खाँदैन यस्तो चाहिँ, यो सर्बती चाहिँ
पाकेको त हामीले होइन। लु तिमी तेरो नगर न, तिमी तिम्रो ड्युटीतिर सुरु गर न, म गरिहाल्छु। पानी खाँदैन आज त।
अनि उसले चाहिँ खाइहाल्यो। अब माछा अरे उसलाई
लु तिम्रो सुरु गर, सब भइसक्यो।
ल
यो भएको।
हुन्छ छोड्दै त्यति।
नगर भिडियो नलगाइ
किन
मन मान्छे जस्तो आउँछ।
अनि होस् न त, म चाहिँ खुब घर मान्छे जस्तो भएर लाग्छु त। यो सुरुवाल यो ज्याकेट कहिले छोड्दैन, जुनै भिडियोमा पनि त्यही आएको आएकै हो नेपालीको ड्रेस। अब हर्क साम्पाङ जस्तो त्यस्तो पपुलर मान्छे त माटो र धुलोमा लडीबडी गर्दा भएको छ भने
बिजन बन्यो नि।
अनि हामी पनि त्यस्तो ठुलो मान्छे त होइन नि त। पुरै बत्ताले ढुङ्गा के भन्दै थियो, तर यो त्यस्तो ठुलो उयो होइन, टोइलेटमा लाउनु त हो नि। त घोटिएको जस्तै। घाम पनि कस्तो लाग्न थालेको दिउँसोतिर। गयो गयो हो, दामी फुट्यो त। मैले
सुतेको नारी फुटेको भए
छक्कै पर्छ होला यो। मैले यस्तो ढुङ्गा पनि फुटाउन थालेको। कति चाहिँ त्यत्रो मान्छे रहेछ भन्दैन नि,
डिमान्ड आइरहेको
डिमान्ड ढुङ्गा फुटाउने डिमान्ड आइरहेको थियो साँच्ची।
छ। फुटाउनुको लागि त्यो कालो टोपी लाउने
सिनो सिनो मूर्खे दिएको दिएकै ढुट्टो झरम झुरुम पारेर ल्याउ। ब्रेकर के चाहिन्छ लु हेर त। आम्मा
यो कुद्यो भने बिग्रिजान्छ कि। यसले एकपल्ट हान्नु अनि
यतिको त उभै लैजाउँ ल, सकिन्छ होला लुगा।
पहिला पल्टाएको
तेरो औँला निस्क्यो त
बिस्तारै
साइडमा हानेर साइड साइड गयो नि हौ। अलिक जोगाएर खिचे, सुसारले जस्तो कट्टु मात्रै निकाल्दैछ। बोट बनाउनु त खिच्दै खिच्दै भन्यो, फाटेको कट्टु मात्रै निकाल्दैछ बिचराले।
बिचमा हान्यो बित्तिकै दुई टुक्रा हुन्छ।
ढुङ्गा यत्रो बटुल्यो, छिट्टो भयो।
पानी
खाना खाना खा, किन लाजछस्? मोबाइल उठाएपछि लाजाहाल्नुपर्छ। This is कोदोको झोल अर्ग्यानिक। सर्वसी सर्वसी गराउने भएछ भयो। माछाले मोबाइलै फुट्ला यदि। अब के के चाहिने नि मान्छेलाई? अब यो मलाई अनिवार्य चाहिसकेको छ। हजुर। तर यो हुला जस्तो लागेन मलाई, यस्तो माटो निस्क्यो कि
होइन, पानीसँग घोटेको घोटे गरेर
दुइटै समिन्छ, उँधो पनि समिन्छ, उँभो पनि समिन्छ। सुभाषलाई चाहिँ के भने, सुभाषले गुनासो पोखायो भने तेरो अगाडि त काम गर्नु नहुने रहेछ, हामी झुसे मान्छेलाई नै देखाइहाल्दो रहेछ भन्थे, गुनासो पोखाउँदै थियो। म त देखाइदिन्छु जाँड अनि चाम्रे भात।